युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, मलेसियामा बेसिक सेलरी 1700 यही फेब्रुअरी 1 तारिकबाट लागू भइसकेको छ र कतिपय कम्पनीहरूले साइन गराएको छ, कतिपय कम्पनीहरूले साइन गराएको छैन। हाम्रो कम्पनीले पनि अहिलेसम्म कुनै जानकारी गराएको छैन, त्यस्तो साइन पनि गराएको छैन। धेरै इलेक्ट्रोनिक कम्पनी र धेरै राम्रा राम्रा कम्पनीहरूमा बेसिक सेलरी फेब्रुअरी 1 तारिकबाट लागू भइसकेको र फेब्रुअरीको सेलरी 1700 मार्चमा आउने जानकारी गराएर प्रमाणितको लागि साइन गराइसकेको छ। हजुरहरूले काम गर्ने कम्पनीहरूमा साइन गराएको छ कि छैन? जुन कम्पनीमा 5 जनाभन्दा माथि कामदारहरू छन् लगभग लागू भइसकेको छ, साइन गराइसकेको छ। जुन कम्पनीहरूमा 5 जनाभन्दा कम सङ्ख्यामा कामदारहरू छन् ती भने साउन महिनादेखि लागू गर्नेछन्, यहाँको गभर्मेन्टले नै भनेको कुरा हो। भने अन्य कम्पनीहरूले, कतिपय कम्पनीहरूले साइन गराइसकेका छन्, कतिपय कम्पनीहरूले साइन गराएका छैनन्। यहाँको सरकारले पनि बेसिक सेलरी 1700 लागू नगर्ने कम्पनीहरूलाई ठुलो कारवाही गर्ने भन्ने कुरा घोषणा गरिसकेको छ। त्यही अनुसार धेरै कम्पनीहरूले साइन गराइसकेका छन् र धेरैजना साथीहरूको भनाइअनुसार साइन त गरायो, बेसिक सेलरीतिर बढ्ने भयो, ओटी धेरै कन्ट्रोल छ, सन्डे पनि नर्मल बनाइसक्यो भनेर भन्नुभएको छ। हजुरहरूको कम्पनीले के कस्तो गर्यो, साइन गर्न गरायो कि गराएन, सब कमेन्ट गर्नुहोस् साथीहरू है त, अरूलाई पनि जानकारी हुन्छ। 5 जनाभन्दा बढी कामदार भएका कम्पनीहरूले लगभग साइन गराइसकेका छन् र मार्च महिनामा फेब्रुअरीको सेलरी 1700 बेसी भएर आउनेछ। त्यसमा प्लस बाँकी जुन कर्मचारी सञ्चय पनि गराउने भन्ने कुरा छ, अब यो के गर्दैछ हेर्न बाँकी नै छ। फेब्रुअरी महिनामा थाहा हुन्छ। हाम्रो कम्पनीले साइन गराएको छैन। अब हजुरहरूले काम गर्ने कम्पनीमा के कस्तो गरेको छ साथीहरू है त। धेरै कम्पनीले लागू गरिसकेको छ। अब ओटी कन्ट्रोल होला, त्यसमा पनि महँगी बढ्ला है, खुसी हुने कुरा त खासै केही पनि छैन, तर पनि अलिकति 200 रिङ्गेट बढ्यो। यस्तै हो, बेसिक सेलरी बढ्यो भने मलेसियामा महँगी पनि बढ्छ, महँगी बढ्दै गयो भने बेसिक सेलरी बढ्ने हो, लगभग कुरो उस्ता उस्तै हो। यसो न जानकारी गराउँ साथीहरू है त।